शिक्षा ऐन आठौं संशोधन विधेयक संसदबाट सर्वसम्मतले पारित। अस्थायी शिक्षकको समस्या समाधान हुने, सहकारी मार्फत विद्यालय खोल्न नपाइने। सत्तारूढ़ माओवादीसँग भएको भनिएको भद्र सहमतिलाई लिएर विवादबारे एमालेमा औपचारिक छलफल शुरू। आफूलाई असहयोग नगर्न पार्टीका शीर्ष नेतालाई अध्यक्ष ओलीको आग्रह। सम्झौता भएको 10 महिनापछि रक्सौल अमलेखगंज पेट्रोलियम पाइपलाइन निर्माण प्रक्रिया पुनः अघि बढ़ने, आयल निगमको टोली भारत भोलि जाने तयारीमा। यौन शोषणको घटनालाई गम्भीर रूपमा नलिने चर्चका प्रमुखलाई बर्खास्त गर्न सक्ने नियम इसाई धर्मका सर्वोच्च नेताद्वारा अनुमोदन। र राम अवालेको नेतृत्वमा नेपाल बक्सिङ संघको नयाँ कार्य समिति चयन। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दिवा र म हिमविक्रम। समाचार शुरू गरौं मुख्य प्रसंगबाट।
अस्थायी शिक्षकलाई गोल्डन ह्यान्डसेक सहित शैक्षिक अवकाश र प्रतिस्पर्धा रोज नदिने प्रस्ताव लगायत प्रावधान समेटिएको शिक्षा ऐन संशोधन विधेयक व्यवस्थापिका संसदबाट पारित भएको छ। लामो समयदेखि बहसमा रहेको शिक्षा ऐन आठौं संशोधन संसदको आजको बैठकले सर्वसम्मतिमा पारित गरेको हो। कम्पनी अन्तर्गत निजी विद्यालय सञ्चालन गर्न नपाउने, राष्ट्रिय परीक्षा बोर्ड गठन गर्ने लगायत प्रावधान समेटिएका छन्। 2072 असोज 2 गतेसम्म नियुक्ति दिएका अस्थायी शिक्षकलाई शैक्षिक अवकाश वा प्रतिस्पर्धा रोज्न दिने प्रावधान महत्वपूर्ण मानिएको छ। अस्थायी शिक्षकको विषयलाई लिएर लामो समय यता विवाद हुँदै आएको थियो। यस्तै सहकारी मार्फत विद्यालय सञ्चालन गर्न नपाइने व्यवस्था समेत भएको छ। एमाले सांसदहरूले सहकारी मार्फत विद्यालय चलाउन पाउने व्यवस्था गर्न माग गर्दै आएका थिए। आठौं संशोधनको प्रारम्भिक बाल शिक्षादेखि 8 कक्षासम्मलाई आधारभूत शिक्षा र 9 देखि कक्षा 12 सम्मलाई माध्यमिक शिक्षा बनेको छ। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले सामुदायिक विद्यालय शिक्षालाई प्रोत्साहित गर्न र समग्र शिक्षा क्षेत्रमा सुधारका लागि विधेयक महत्वपूर्ण भएको बताउनुभयो। उहाँले अस्थायी शिक्षकको समस्या समाधान हुने लगायत विषयलाई विधेयकले सम्बोधन गरेको बताउनुभयो।
तुरुन्तै दुई तीनवटा कुरा यसले परिवर्तन ल्याउँछ। एउटा परिवर्तन यसले बाल शिक्षादेखि 12सम्म विद्यालय शिक्षा बनाउँछ, यो आधारभूत परिवर्तनभित्र पर्दछ। जस्तो विभिन्न थरीका शिक्षकहरू हुन्छ, अस्थायी शिक्षकहरूको सन्दर्भमा गत वर्ष नै गोल्डन ह्यान्डसेकको आधारमा विदा गर्ने भनिएको थियो, ऐन बनेको थिएन र त्यो लागू भयो। अहिले पनि चालु आर्थिक वर्षभित्रै त्यो कुरालाई अगाडि बढाउने आधार यही ऐनले जति चाँडो प्रमाणित गर्नुहुन्छ त्यति चाँडो हामी अर्को दिशातर्फ जान सक्दछौँ। त्यसकारणले यो मर्मलाई पनि मान्यज्यूहरूले बुझिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
सरकार परिवर्तनका विषयमा बहस तीव्र हुँदै गएपछि सत्ताको नेतृत्वकर्ता दल नेकपा एमालेमा त्यसबारे औपचारिक छलफल शुरू भएको छ। साझेदार नेकपा माओवादी केन्द्रसँग बजेट पारित गरेपछि सत्ताको नेतृत्व छाड्ने भद्र सहमति भएको नभएको बारे परस्पर विरोधी विचार सार्वजनिक भइरहँदा एमाले पार्टीमा त्यसबारे छलफल शुरू गरेको हो। यसै क्रममा सो पार्टीको स्थायी समिति बैठक बसिरहेको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बिहान बसेर स्थगित भएको बैठक बेलुका पुनः शुरू भएको हो। बैठकमा पार्टीको आन्तरिक मामिला, राष्ट्रिय राजनीति लगायतका विषयमा छलफल हुने सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। अध्यक्ष केपी ओलीले भद्र सहमतिबारे पार्टीका केही शीर्षस्थ नेताले व्यक्त गरेका विचारबारे असन्तुष्टि जनाउनु भएको छ। स्थायी समिति बैठकमा यसबारे गम्भीर रूपमा छलफल हुने सचिव प्रदीप गेवालीले बताउनुभयो। बिहान बसेको बैठकमा अध्यक्ष ओलीले केही विदेशी मुलुक आफ्नो सरकारलाई असफल बनाउन लागिरहेको भन्दै सहयोग गर्न अन्य नेतालाई आग्रह गर्नुभएको थियो। सहभागी एक नेताका अनुसार अध्यक्ष ओलीले वरिष्ठ नेता झलनाथ खनाल र नेता माधव कुमार नेपाललाई लक्षित गर्दै पार्टीभित्रैबाट आफूलाई असहयोग भइरहेको समेत गुनासो गर्नुभयो। यस्तै बैठकमा सरकारको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयन सहितका एजेण्डामा पनि छलफल हुने एमाले जनाएको छ। पार्टी संगठनलाई प्रादेशिक ढाँचामा लैजाने केन्द्रीय कमिटि बैठकको निर्णय कार्यान्वयन, पार्टीको सल्लाहकार परिषद र ज्येष्ठ कम्युनिष्ट मञ्चलाई पूर्णता दिने लगायतका विषय समेत बैठकको एजेण्डा बनाइएको छ।
औपचारिक सम्झौता भएको करिब 10 महिनापछि रक्सौल अमलेखगंज पेट्रोलियम पाइपलाइनको निर्माण प्रक्रिया पुनः अघि बढ्ने भएको छ। झण्डै 20 वर्षदेखि चर्चामा रहेको पाइपलाइन निर्माण सम्बन्धमा भदौ 7 गते औपचारिक सम्झौता भएको थियो। त्यस लगत्तै असोजमा भएको नाकाबन्दीले निर्माण प्रक्रिया अन्यल बनेको थियो। अनौपचारिक रूपमा बन्द भएको नाका अनौपचारिक रूपमै खुला भएपछि अहिले निर्माण प्रक्रिया पुनः अघि बढ़ाउन लागि हो। नेपाल आयल निगमका प्रवक्ता मुकुन्द प्रसाद घिमिरेका अनुसार पाइपलाइन र आपूर्तिका विषयमा थप छलफल गर्न आपूर्ति मन्त्रालय र निगमको टोली भारत जाने तयारीमा छ। टोलीले भारतीय आयल कर्पोरेशन आईओसीका अधिकारीहरूसँग छलफल गर्ने निगमले जनाएको छ। घिमिरेका अनुसार त्यस क्रममा निगम र आईओसी सहितको सुपरिवेक्षण समिति बनाइनेछ। पाइपलाइन निर्माणका लागि तत्कालीन वाणिज्य तथा आपूर्ति मन्त्री सुनिल बहादुर थापा र भारतका तर्फबाट पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री धर्मेन्द्र प्रधानले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको थियो। रक्सौलदेखि अमलेखगंजसम्मको 41 किलोमिटर पाइपलाइन निर्माण क्षेत्र हो। यसमध्ये 39 किलोमिटर पाइपलाइनको हिस्सा नेपाली भूभागमा पर्छ। भन्सार नाकामा हुने सवारी जाम र हड़तालको मार पनि कम हुनेछ। यसबाट तेल बिना कुनै मिसावट अमलेखगंज डिपोसम्म आइपुग्छ। त्यसपछि वितरणका लागि भने ट्याङ्कर प्रयोग गर्नुपर्ने हुन्छ। पाइपलाइनबाट निजी क्षेत्रलाई पनि ढुवानी गर्न दिने विषयमा सरकार सकारात्मक छ। त्यसका लागि निजी क्षेत्रले आफैले भण्डारण डम्पिङ गर्नुपर्ने जनाइएको छ।
संसद सञ्चालनमा नियमावलीमा देखिएको विवाद अन्त्यको प्रयासमा सभामुख ओन्सरी घरतीले छलफल तीव्र बनाउनु भएको छ। मस्यौदा समितिले फरक मत सहितको प्रतिवेदन संसदमा बुझाएको र सत्तारूढ़ दल तथा प्रतिपक्षी दलबाट फरक फरक संशोधनको प्रस्ताव प्रस्तुत भएपछि सहमतिको पहलमा सभामुख घरतीले पहल थाल्नु भएको हो। गत साता भएको शीर्ष नेतृत्व बीचको छलफल निष्कर्षविहीन भएपछि सभामुखले छुट्टा छुट्टै छलफललाई निरन्तरता दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसहित प्रतिपक्षी कंग्रेस, नेकपा माओवादी केन्द्र लगायत दलका नेतासँग सहमतिको प्रयास भइरहेको सभामुख घरतीले जानकारी दिनुभयो। सहमतिको बिन्दु पहिल्याउने प्रयास स्वरूप सभामुख घरतीले आज बिहान प्रधानमन्त्री ओलीसँग छलफल गर्नुभएको छ। यसैबीच संसदको आजको बैठकमा सभामुखले आगामी असार 1 गते बस्ने बैठकमा नियमावलीको मस्यौदा पेश गरेर अघि बढ़ाइने जानकारी गराउनु भएको छ। सहमति नजुटे नियमावलीमाथिको विवाद संसदमा मतदानबाट टुंगो लगाउनु पर्नेछ। संसदीय सुनवाई समितिको सदस्य संख्यामा रहेको विवादका कारण रूपान्तरित संसद सञ्चालनका लागि नियमावली बन्न सकेको छैन। कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाली कंग्रेसले 13औं महाधिवेशनका क्रममा निर्वाचन सम्पन्न हुन बाँकी 7 जिल्लालाई असार पहिलो साताभित्र निर्वाचन गर्न निर्देशन दिएको छ। सानेपा स्थित पार्टीको कार्यालयमा आज बसेको केन्द्रीय निर्वाचन समितिको बैठकले जेठ 25 देखि असार पहिलो सातासम्ममा बाँकी रहेका जिल्लामा निर्वाचन गर्न निर्देशन दिएको हो। गत फागुन तेस्रो साता नै सम्पन्न महाधिवेशनका क्रममा विवादका कारण तराई मधेसका 3 सहित 7 जिल्ला र एक क्षेत्रको निर्वाचन हुन सकेको थिएन। निर्वाचन हुन नसकेका जिल्लामा सिरहा, धनुषा, महोत्तरी, सिन्धुपाल्चोक, पर्सा, बझाङ र कञ्चनपुर छन्। यस्तै धनुषाको क्षेत्र नम्बर 5 को पनि निर्वाचन हुन सकेको थिएन।
निर्वाचन क्षेत्र र पूर्वाधार विशेष कार्यक्रमका लागि विनियोजन गरिएको रकम दुरूपयोग हुन थालेको भन्दै चर्को आलोचना भइरहेको छ। सांसदहरूले मतदाता रिझाउन आवश्यक भन्दा अन्यत्र क्षेत्रमा खर्च गर्दा बजेटको दुरूपयोग हुन थालेको हो। यसैबीच आजको भक्सपपमा सांसदले बजेट दुरूपयोग गर्ने प्रवृत्तिलाई के भन्नुहुन्छ भनी हामीले सर्वसाधारणलाई सोधेका छौं।
नमस्कार, म रमेश ओझा, लखनपुर झापा, हाल दक्षिण कोरियाबाट। दुरुपयोग नभइकन विरोध भएको पक्कै पनि छैन, तर संसद मार्फत खर्च गर्न दिएको रकम सबैतिर दुरुपयोग भयो भन्नु पनि गलत हुन्छ होला। अहिले स्थानीय निकाय नहुँदा गाउँमा विकास निर्माणको काम प्राय ठप्प छ, तर केही अंश दुरुपयोग पनि भएको हुन्छ। यसका लागि हामी जनताहरू सचेत भएर खबरदारी गर्नुपर्छ।
सन्तोष कोइराला, घर बस्छु। समानुपातिक ढंगबाट विकास गर्ने संयन्त्रहरू वितरण गरियो भने प्रभावकारी हुनेछ, नत्र कार्यकर्ताहरूले गोजी भर्ने भन्दा अन्य काम केही नहुने देखिन्छ।
काशी भूषाल हाल म अस्ट्रेलिया सांसदहरूले कार्यक्षेत्रमा अथवा चाहिँ राजनीतिक क्षेत्रमा चाहिँ त्यो बजेटलाई विनियोजन गर्नुको सट्टा आफ्नो व्यक्तिगत स्वार्थको लागि दुरुपयोग गर्दैछन्। त्यो कुरालाई चाहिँ उनीहरूले सचेत हुन देखिनुपर्छ।
सादा ढकाल, काठमाडौँ। स्थानीय निकायमा मान्छेहरू हुन्थ्यो भने बजेटलाई कुन ठाउँमा कहाँ कसरी खर्च गर्ने त्यो राम्रोसँग थाहा हुन्थ्यो। बजेटको एक तरिकाको अनुगमन हुन सकेको छैन भने अर्कोतिर चाहिँ जुन बेला फ्रिज हुने समय हुन्छ त्यही बेला अनियमित ढङ्गले उनीहरूले चाहिँ विकासका कार्यहरू गरेको जस्तो देखिन्छ।
मिथिला क्षेत्रका महिलाले आज सावित्री पर्व मनाएका छन्। जेठ शुक्ल पूर्णिमाका दिन हरेक वर्ष यो चाड मनाउने गरिन्छ। वरको रूख मुनि पूजा गर्न जनकपुर स्थित राम मन्दिर, पुराना बड़को रूख, धनुष कुमार महाराज सर, गंगा सर, रत्नसागर, बाघ भैरवी लगायतका मन्दिरमा महिलाहरूको भीड़ लाग्ने गरेको छ। विवाहित महिलाहरूले पतिको दीर्घायु कामना गर्दै यो पर्व मनाउने गर्दछन्। पौराणिक कालमा मद्र देशका राजाकी छोरी सावित्रीले आफ्ना पति सत्यवानलाई मृत्युबाट बचाउन सफल भएपछि वरको रूखमा पूजा गरेको सम्झनामा सावित्री पर्व मनाउने परम्परा रहिआएको छ।
धौलागिरी क्षेत्रबाट नेदरल्याण्ड्सका एक पर्यटक 20 दिनबाट बेपत्ता भएका छन्। स्नोभी होराइजन ट्रेकिङ प्रणालीबाट धौलागिरीको फनको मार्न गएका क्रिस्टियन बिल्स बेपत्ता भएका हुन्। उनी वैशाख 20 गते मुस्ताङको मार्फा गाविस याखर्क बेस क्याम्पबाट सेभेन समिट मार्फत आरोहणमा निक्लेका भारतीय पर्यटकहरूलाई पछ्याउँदै धौलागिरीतर्फ उक्लेको प्रहरीले जनाएको छ।
विषाक्त च्याउ खाँदा पर्वतको भुर्लेचारका देवबहादुर थापाको मृत्यु भएको छ। परिवारका अन्य चारजना गम्भीर बिरामी परेका छन्। जंगलबाट ल्याएको च्याउ बिहानको खानासँग खाएका उनको उपचारका लागि स्थानीय स्वास्थ्य संस्था लैजाँदै गर्दा बाटैमा मृत्यु भएको प्रहरीले जनाएको छ। खाना खाएपछि वाकवाकी लाग्ने, टाउको दुख्ने लगायत लक्षण देखा परेपछि अन्य चारजनालाई उपचारका लागि वालिङ लगिएको छ।
नेपालगंजको धम्बोझी स्थित वाटर पार्कलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न माग गर्दै स्थानीय बासिन्दा विरोधमा उत्रिएका छन्। पार्कको जग्गा अतिक्रमण हुन थालेपछि संरक्षणका लागि स्थानीय आफै अगाडि सरेका हुन्। उनीहरूले आज पार्कमै कार्यक्रम गरी जग्गाको सीमांकनका साथै पर्यटन क्षेत्रको रूपमा विकास गर्न माग गरेका छन्। नगरपालिकाले 11 बिघा क्षेत्रफलको पोखरीलाई वाटर पार्कका रूपमा घोषणा गरी संरक्षणका लागि प्रयास गर्दै आएको थियो।
धनकुटाको भेडेटार स्थित नाम्चेमा निर्मित सामूहिक चिहान अवलोकनका लागि आन्तरिक र बाह्य पर्यटकको घुइँचो लाग्न थालेको छ। पर्यटन प्रवर्धनका लागि भन्दै स्थानीय मगरहरूले आफ्ना पुर्खाका 113 वटा चिहान भत्काएर थुम्की डाँडामा एकत्रित गरी पर्यटकका लागि खुला गरेपछि सो क्षेत्र पर्यटकको आकर्षणको केन्द्र बनेको हो। अमेरिकी समाचार संस्था सीएनएनको सर्वेक्षणमा विश्वका 12औं उत्कृष्ट गन्तव्यको सूचीमा परेको नाम्चे स्थित समाधि स्थल हेर्न नेपाल लगायत पूर्वी सीमाका भारतीय शहरबाट आउने पर्यटकको संख्यामा वृद्धि हुँदै गएको हाम्रा सहकर्मीले जनाएका छन्।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
नेपालगंज डायरीबाट जे पाण्डेको नमस्कार। नेपालगंज उपमहानगरपालिकाको वाटर पार्कको बढ्दो अतिक्रमण रोकी सीमाङ्कन गर्न सरकारी अधिकारीले अटेर गरेपछि स्थानीयवासी विरोधमा उत्रिएका छन्। सरकारी अधिकारी र राजनैतिक संरक्षणमा 11 बिघा क्षेत्रफलको वाटर पार्कको 3 बिघा क्षेत्र अतिक्रमण भइसकेको छ। अतिक्रमण भएको जग्गाको खोजी गरी साँगुरिँदै गएको तलाउको सीमाङ्कन गर्न स्थानीय प्रशासन र नगर विकास समितिलाई आग्रह गर्दा समेत अटेर गरेपछि विरोधमा उत्रिनु परेको स्थानीयवासी बताउँछन्। बाँकेको जिल्ला प्रहरी कार्यालय नजिकैको हुलाकी सड़क वर्षाका कारण हिलामे हुँदा यातायात अवरुद्ध भएको छ। ठेकेदारको लापरवाही र निर्माण कार्यमा भएको ढिला सुस्तीका कारण सड़क बिग्रिँदा यातायात अवरुद्ध हुँदै आएको हो। सड़क अवरुद्ध हुँदा सवारी दुर्घटना हुने खतरा बढेको छ। सड़क निर्माणको ठेक्का पाएको नागार्जुन कन्स्ट्रक्सनले समयमै सड़क निर्माण नगर्दा सर्वसाधारणले शास्ति खेप्नु परेको छ। नेपालगंजमा पानीको उत्पादन, गुणस्तर तथा कानूनी व्यवस्थाका बारेमा जानकारी दिँदै पानी उद्योग संघ बाँकेले गुणस्तरीय पानी वितरण गर्न आग्रह गरेको छ। पानी उद्योग संघ बाँकेले आज एक कार्यक्रम गर्दै सो जानकारी दिएको हो। क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय नेपालगंजका प्रमुख विमल कुमार दाहालले पानी प्रशोधन उद्योगको पूर्वाधार र गुणस्तरमा ध्यान दिन व्यवसायीलाई सुझाव दिनुभयो। उहाँले उद्योगलाई गुणस्तर र प्रतिस्पर्धामा टिकाउन सक्नुपर्ने धारणा व्यक्त गर्नुभयो। सेभ the चिल्ड्रेनको सहयोगमा नेपालगंजका सामुदायिक विद्यालयमा रहेका बाल बालिकालाई खेल सामग्री हस्तान्तरण गरिएको छ। सामाजिक विकास मञ्च बाँकेले नेपालगंज उपमहानगरपालिकाका 7वटा सामुदायिक विद्यालय र 7वटा बाल क्लबलाई खेल सामग्री हस्तान्तरण गरेको हो। फुटबल, भलिबल, स्किपिङ लगायतका सामग्रीहरू शिक्षक तथा व्यवस्थापन समितिको रोहबरमा बाल क्लबलाई हस्तान्तरण गरिएको सेभ the चिल्ड्रेनले जनाएको छ। हवस् त नेपालगंज डायरी आजलाई यति नै। म जे पाण्डे बिदा माग्छु। नमस्ते।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। मकवानपुरमा आलु उत्पादनमा 40% हाराहारीमा गिरावट आएको छ। चैत वैशाखमा पानी नपरेकाले आलु उत्पादनमा कमी आएको हो। सिंचाई भएको स्थानमा 12% र सिंचाई नभएको स्थानमा 40% भन्दा बढ़ी आलुको उत्पादनमा गिरावट आएको कृषि सेवा केन्द्र दामनका कृषि प्राविधिक मधुसूदन आचार्यले बताउनुभयो। जिल्लाको उत्तरी क्षेत्रमा पर्ने थाहा नगरपालिका, टिस्टुङ, चितलाङ, मार्खु, कुलेखानी, आग्रा लगायतका गाविसका कृषकहरूको आमदानीको मुख्य स्रोत आलु खेती हो। आलुको मूल्य राम्रै भए पनि आलुको उत्पादनमै कमी आएकाले सो क्षेत्रका कृषकहरू चिन्तित भएका हुन्। सिंचाईको व्यवस्था नभएकाले सो क्षेत्रका कृषकले आकाशे पानीको भर पर्नुपर्ने बाध्यता रहेको छ।
यो साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 4.13 अंकले ह्रास आएको छ। यो साता नेप्सेमा कारोबार भएका कुल 148 कम्पनीको 27,634 कारोबारबाट 5 अर्ब 95 करोड़ 51 लाख 22 हजार रूपियाँ बराबरका 1 करोड़ 3 लाख 66,930 किता शेयर किनबेच भएका छन्। नेप्सेमा यस साता कारोबार रकमको आधारमा सानिमा बैंक लिमिटेड अग्रस्थानमा रहेको छ। त्यसैगरी कारोबार भएको शेयर संख्याको आधारमा नेशनल हाइड्रो पावर कम्पनी र कारोबार संख्याका आधारमा सिटिजन बैंक अग्रस्थानमा रहेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। बाल यौन शोषणको घटनालाई गम्भीर रूपमा नलिने चर्चका प्रमुखलाई बर्खास्त गर्न सक्ने नियम क्याथोलिक इसाई धर्मका सर्वोच्च नेता पोप फ्रान्सिसले पारित गर्नुभएको छ। पादरीहरूले गरेका बाल यौन शोषणका विषयमा चर्च प्रमुखहरूले लापरवाही गरे उनीहरूलाई न्यायिक प्रक्रियाबाट हटाइने नियम पारित भएको हो। पीड़ितले लामो समयदेखि गरेको मागको सम्बोधन भएको प्रतिक्रिया दिएका छन्। चर्चका प्रमुख पादरीहरूलाई नियन्त्रणमा राख्न र बालबालिकालाई उनीहरूबाट सुरक्षित राख्न असफल भएको आरोप लाग्ने गरेको छ। वर्तमान कानूनलाई थप कड़ा बनाइएको पोप फ्रान्सिसले बताएका छन्। रोमन क्याथोलिक चर्चका पादरीहरूले गरेको शोषणका घटना प्रशासनमा पुग्दा चर्चले पादरीको पक्षमा वकालत गरेकोमा विरोध हुँदै आएको थियो।
अब खेल प्रसंग। नेपाल बक्सिङ संघको चौथो साधारण सभाले राम अवालेको नेतृत्वमा 13 सदस्यीय नयाँ कार्यसमिति चयन गरेको छ। निवर्तमान अध्यक्ष राजीव श्रेष्ठ र महासचिव दीपक गुरूङ पक्षबीच सहमति जुटेपछि गरिएको साधारण सभाले नयाँ नेतृत्व चयन गरेको हो। काठमाडौँमा आज सम्पन्न साधारण सभाले उपाध्यक्षमा अर्जुन बहादुर केसी र भोजराज सिटौलालाई निर्वाचित गरेको छ। त्यस्तै महासचिवमा सबिन भट्टराई, सचिवमा दिनेश सिंह, कोषाध्यक्षमा गौतम सुजखु चयन भएका छन्। सदस्यमा दिलीपाश्री अधिकारी, प्रणीर अधिकारी, रमेश अधिकारी, राजभाई मुनकर्मी, भेष खड्की, देवेन्द्र लिम्बू, बुद्ध गवाजु र रामबहादुर गिरी निर्वाचित भएका छन्। यस्तै आज बसेको नयाँ कार्य समितिको बैठकले नरेन्द्र लिम्बू, किरण श्रेष्ठ र संगम शाहलाई उपाध्यक्ष र अन्य 8 जनालाई सदस्यमा मनोनित गरेको छ।
अब युरोकप 2016 सम्बन्धी प्रसंग।
Eurocup 2016 special. Euro 2016 स्पेशलमा यहाँलाई स्वागत छ। आज हामी तेस्रो र चौथो संस्करणको प्रतियोगिता र समूह बीमा रहेका टोलीको चर्चा सहित उपस्थित भएका छौं।
दोस्रो संस्करणमा जस्तै 1968 को तेस्रोमा पनि आयोजक टोलीले नै युरोकपको उपाधि उचाल्यो। इटालीमा आयोजना भएको युरोमा प्रतियोगिताको संरचना परिवर्तनबारे छलफल भए पनि पुरानै फर्म्याटमा खेलाइयो। 1968 को युरोमा दुईवटा कुराले महत्व पायो। सेमिफाइनलको नतिजा टसबाट लिइयो। इटाली र सोभियत युनियन बीचको खेल 1-1 को बराबरीमा सकिएपछि निर्णय टसबाट लिइयो र त्यसमा आयोजक इटाली भाग्यमानी साबित रह्यो। 31 राष्ट्रको सहभागिता रहेको तेस्रो संस्करणको फाइनल पनि पुनः खेलाइएको थियो। युगोस्लाभिया र इटालीले निर्धारित समयको खेल 1-1 को बराबरीमा सकिएपछि रिप्ले मार्फत उपाधि विजेताको छिनोफानो गरिएको थियो।
चौथो संस्करणको युरो बेल्जियमले सन् 1972मा आयोजना गर्यो। फाइनलमा सोभियत युनियनलाई 3-0ले पराजित गर्दै तत्कालीन पश्चिम जर्मनीले उपाधि उचाल्यो। गर्ड मुलरले 2 र हर्बर्ट विमरले अर्को गोल थपेपछि पश्चिम जर्मनीले एकतर्फी नतिजामा खेल आफ्नो पक्षमा पार्यो। युरोको यही सफलतापछि टिममा खासै परिवर्तन नगरेको पश्चिम जर्मनीले सन् 1974को विश्वकप पनि जित्यो। त्यसपछि युरोको चर्चा चुलिन थालेको हो। समूह बी, इङ्ल्यान्ड।
विश्वकप जित्ने तर एकपटक पनि हेनरी डेलाउनी कप नजित्ने इङ्ल्यान्ड एकमात्र युरोपेली टोली हो। तर पेनाल्टी सुटआउटमा खेल नपुगेको भए इङ्ल्यान्डले पछिल्लो समय ठूलै सफलता हात पार्न सक्थ्यो। यसर्थ इङ्ल्यान्डलाई अभागी टोली भन्दा फरक पर्दैन। सन् 1968 र 96 को युरोको सेमिफाइनल खेल्नु बाहेक थ्री लायन्स उपनाम पाएको इङ्ल्यान्डले खासै चमत्कार गर्न सकेको छैन। अझ युरोकपको नकआउट चरणमा एउटा मात्रै जित हात पारेको इतिहास बोकेकाले रोय हडसनको टोली केही दबावमा रहँदै फ्रान्स पुगेको छ। सन् 1996मा आफ्नै भूमिमा भएको क्वार्टर फाइनलमा इङ्ल्यान्डले स्पेनलाई पेनाल्टी सुटआउटमा हराएको थियो।
रुस। सोभियत संघको पतनपछि पहिलो संस्करणको विजेता र सन् 1964, 72 र 88 को उपविजेता बनिसकेको टोली रुस छनौट चरण पार गर्नेमा मात्र सीमित भएको छ। सन् 2008मा गुस हिडिङको प्रशिक्षणमा युरोको सेमिफाइनल पुग्न बाहेक रुसले सोचे अनुरूपको प्रदर्शन गर्न सकेको छैन। यो संस्करणमा पनि छनौट चरणमा उपविजेता बन्दै लियोनिड स्लुत्स्कीको टोलीले फ्रान्सको टिकट काटेको हो। स्लोभाकिया।
चेकोस्लोभाकियाका रूपमा 1976को युरोकप उचाले पनि स्लोभाकियाका रूपमा स्वतन्त्र भएपछि उसले पहिलो पटक युरोको छनौट चरण पार गरेको हो। पहिलो उपाधि जित्दा चेकोस्लोभाकियामा रहेका 11 मध्ये 8 खेलाडी स्लोभाकियाका थिए। तर तत्कालीन पश्चिम जर्मनीलाई हराउने टोली अहिले आफै छनौटका लागि संघर्ष गर्नुपर्ने अवस्थामा छ। त्यो टीममा रहेका जोजेफ क्याप्कोभिचले सन् 1969मा युरोपियन कप विनर्स कप जुम्ल्याहा भाइ जान क्याप्कोभिचसँग मिलेर स्लोभान ब्रातिस्लावाका लागि जितेका थिए। तर यी जुम्ल्याहाले एउटै राष्ट्रिय टोलीबाट खेल्न चाहिँ पाएनन्।
वेल्स। फुटबलको मुख्य स्पर्धामा सहभागिता जनाएको आधा शताब्दीपछि वेल्स अन्तर्राष्ट्रिय प्रतियोगितामा आफूलाई अब्बल साबित गर्न खोज्दैछ। स्टार खेलाडी गारेथ बेलको उपस्थितिले वेल्सले युरो 2016 को छनौट चरण पार गरेको हो। यसअघि कहिल्यै युरोमा छनौट नभएको इतिहासलाई सच्याउन भूमिका खेलेका प्रशिक्षक क्रिस कोलम्यान पहिलो सहभागितालाई यादगार बनाउने दाउमा छन्। Eurocup 2016 special.
हौस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 8 बजे हुनेछ। तबसम्मका लागि सहकर्मी दिवा र म हिमविक्रम बिदा हुन्छौ। नमस्कार।